परमात्मा भगवान कृष्णका मामा कंस, कंसका जम्मा दुईटी पत्नी थिए, अस्ति र प्राप्ति नाम गरेका दुईटी पत्नी। कसका? कंसका। आज कसका छोरी थिए त भन्दा जरासन्धका। जरासन्ध मगध देशका राजा थिए। मगध देशका राजा हुन् जरासन्ध। समयको अन्तराल, जब माइतमा, जब घरमा दुःख हुन्छ नि, जाने भनेको माइत हो। हत्तपत्त यही छोरीहरू आए, जरासन्धलाई भने पिता हाम्रा पतिलाई त आज पतिका भान्जा कृष्णले मारिदियो भन्ने बित्तिकै कंस रिसायो। 23 अक्षौहिणी सेना लिएर आज कृष्णसँग युद्ध गर्न भनेर गयो। तर जब युद्ध गर्न जाने बित्तिकै अन्ततोगत सबैको उद्धार गर्नुभयो। बलरामले जरासन्धको उद्धार गर्न लाग्नु भएको थियो, कृष्णले दिनु भएन। किन? अहिले यिनको उद्धार गरियो भने त अरू असुरको मार्न पाइँदैन, अरू असुरलाई उद्धार गर्न पाइँदैन, दाजु छोडिदिनुहोस् भनेर पठाइदिनु भयो। 17 पल्टसम्म युद्ध गरे, तर आज युद्ध हारे। उता गएर भगवान बलरामले आनर्त देशका राजा रैवत यिनैकी छोरी रेवतीसँग विवाह गर्नुभयो। दाइजोको रूपमा आनर्त देश प्रदान गरिदिए। बलरामले चिन्ता पर्यो बलरामलाई। बलरामले भन्नुभयो अब म त यही आनर्त देशमा बस्नु पर्यो, मथुरामा जहिले झगडा जहिले लडाइँ, अब म त जान्न भन्ने बित्तिकै कृष्णले मान्नु भएन। तपाईँ जानु भएन भने म पनि यहीँ बस्छु भन्नुभयो। अन्ततोगत्वा अन्तिममा जब घर फर्केर आउनुभयो, भगवान कृष्णले विश्वकर्मालाई बोलाउनु भयो अनि एउटा सुन्दर नयाँ निर्माण गर्नुभयो। किन? भोलि त जरासन्ध युद्ध गर्न आउँदैछ, मथुरावासीले देख्यो भने राम्रो हुँदैन, सबैलाई डर हुन्छ, चिन्ता हुन्छ भनेर पुरको निर्माण गर्नुभयो। सबैलाई मथुरावासीलाई त्यही पुरमा लगेर सार्नुभयो। सार्ने बित्तिकै बिचरा जब उज्यालो हुन लाग्यो, यसो बाहिर जानु पर्यो भनेको द्वारै भेटेनन्, ढोका भेटेनन्। अब त द्वारका द्वारका भन्न थाले, द्वारका द्वारका भन्न लागे। अब त द्वारका द्वारका भन्दा भन्दै द्वारकापुर धाम रह्यो। द्वारकापुर धाम के भक्तवत्सल भगवान के द्वारकापुर धाम रह्यो। समय बित्दै थियो। अब त नभन्दै आज यिनै द्वारकापुरमा मथुरावासी सबैजना बस्न लागे। यता जरासन्ध युद्ध गर्न भनेर आयो, 18 पल्ट सबै सेना लिएर आयो। भगवानले विचार गर्नुभयो, यता जरासन्धले सम्पूर्ण ब्राह्मणलाई बन्दी बनायो। बन्दी बनाएर भन्न लाग्यो, यदि मैले 18 पल्टका पालामा युद्ध जिते भने कसैका घरमा माग्न जानु पर्दैन, हारे भने पनि कसैका घरमा जानु पर्दैन। के भनेको होला? जिते भने भयभरको सम्पत्ति प्रदान गर्छु, कसैकामा माग्न जानु पर्दैन। हारे भने शिर छेदन गरिदिन्छु, जीवनभर कसैकामा जानै परेन। ब्राह्मण डराए, अब त कृष्ण 18 पल्टको युद्ध हार्दिन पर्यो, कृष्ण 18 पल्टको युद्ध हार्दिन पर्यो, कृष्ण 18 पल्टको युद्ध हार्दिन पर्यो भनेर बिचरा भन्न लागे। मूल मन्त्र भयो। नभन्दै जरासन्धले युद्ध गर्न आयो, कृष्णले सुन्नुभयो। सुन्ने बित्तिकै त के भयो? यता त्यति बेलै जब युद्ध गर्ने बेलामा भगवान फुत्त प्रवर्षण नाम गरेको पर्वतमा हाम फाल्नुभयो। प्रवर्षण नाम गरेको पर्वतमा हाम फाल्नुभयो। हाम फाल्ने बित्तिकै त यता त्यति बेला के भयो? आगो लगाइदियो मट्टीतेल छर्केर। अनि हेर्न लाग्यो भगवान प्रवर्षण पत्रमा जब तिनै पर्वतबाट फुत्त हाम फालेर द्वारका जानुभयो। आगो बल्ने बित्तिकै यता जरासन्धले विचार गरो, पक्कै पनि यो जलेर मरो होला, अब त बाँचेको छैन पक्कै भनेर घर फर्केर आयो। ब्राह्मणलाई भयभरको सम्पत्ति प्रदान गरो। अब त समयको अन्तराल नभन्दै खुसीले गदगद भयो। यता त्यही समयमा जरासन्ध घर फर्केर आउने बित्तिकै जब उता काली हवनको भगवान मुचुकुन्दले आज उद्धार गरिदिनु भयो। समयको अन्तराल भयो। परमात्मा बलराम आनन्द देशका राजा रैवतकी छोरीसँग पहिलो विवाह भयो भने कृष्ण भगवानले राक्षसी विवाह गर्नुभयो भन्ने बित्तिकै परीक्षितले प्रश्न गर्नुभयो, प्रभु भगवानले कसरी राक्षसी विवाह गर्नुभयो, कारण के थियो भन्दा एक दिनको कुरा हो। विदर्भ देशका राजाको नाम हो भीष्म। भीष्मकमा जम्मा 5 भाइ छोरा थिए, रुक्मरथ, रुक्मबाहु, रुक्ममाली, रुक्मी नाम गरेका जम्मा 5 जना छोरा थिए। रुक्मरथ, रुक्मबाहु, रुक्मकेशी, रुक्ममाली, रुक्मी नाम गरेका जम्मा 5 जना छोरा। एउटी छोरी रुक्मिणी थिइन्। अब छोरी बढ्दै बढ्दै गइन्। एक दिनको कुरा नारद जानु भएछ। नारदले गएर भन्नुभयो, पिता यदि तपाईँले राजन छोरी विवाह गरेर दिनुपर्छ भने द्वारकाधीश कृष्णलाई दिनुहोला। कृष्ण जस्तो परम पवित्र अर्को छैन। कृष्ण त्यस्ता परम भक्त हुनुहुन्छ, सुन्दर परमात्माका चिन्तन गर्नेवाला, भगवानका परम आनन्द दिनेवाला भनेका भगवान कृष्ण हुनुहुन्छ। हेर, त्यही भएर हजुरले दिनुहुन्छ भने कृष्णलाई विवाह गरेर दिनुहोला भनेर भनिदिनु भयो।
बिचरा रुक्मिणी माता लुकेर सुनिरहनु भएको थियो। अब के गर्ने होला, कसो गर्ने होला, अब त नभन्दै विवाह गर्ने चर्चा चलो। पाँचजना दाजुभाइ भेला भए, रुक्मरथ, रुक्मबाहु, रुक्मकेशी, रुक्ममाली, रुक्मी नाम गरेका पाँचजना दाजुहरू आए। रुक्मी भनेको कान्छो दाई, सबै दाजुहरू डराउँथे अरे कान्छोदेखि। अब के गर्ने, यता नभन्दै रुक्मीले भन्न लाग्यो, खबरदार मेरी बहिनीको विवाह गर्नुपर्छ भने मैले भनेको केटासँग गर्नुपर्छ, होइन भने खबरदार मेरी छोरीको मेरी बहिनीको बिहे हुँदैन। बा पनि डराउनु भयो, ल ठिकै छ, तिमीले भनेकै आज तिमीले भनेकै केटासँग विवाह गरौँला भन्ने बित्तिकै खबरदार मेरो मित्र चेदी देशको राजा शिशुपालसँग विवाह गर्नुपर्छ भनौँ। अब त हुन्छ भने नभन्दै चेदी देशको राजा शिशुपाललाई रुक्मीले बोलायो। बेहुलो भनेर आउने बेला भयो। यता रुक्मिणी मातालाई चिन्ता पऱ्यो, एउटा सुन्दर चिठी लेख्नुभयो। अब भगवान द्वारकाधीश कृष्णलाई चिठी लेखेर पठाउन लाग्नुभयो। कसले लगिदेला भनेर मनमा चिन्ता भयो, कसले लगिदेला भनेर मनमा पीडा भयो। त्यति बेलै साक्षात एकजना गुरु ब्राह्मण आउँदै हुनुहुँदो रहेछ, लौरो टेक्दै टेक्दै यसो भरे एउटा देख्नुभयो। रुक्मिणीले बोलाउनु भयो, प्रभु हजुरले एउटा मेरो काम गरिदिनु पर्यो। के काम? यो लगेर द्वारकाधीश भगवान कृष्णलाई दिनु पर्यो भन्ने बित्तिकै ब्राह्मण देवले हत्तापत्ता खुसी बनाएर लिएर जानुभयो। जाने बित्तिकै कृष्ण भगवान बाटो हेरेर बस्नुभएको थियो। कति बेला रुक्मिणीले चिठी पठाउलिन् भनेर अब त प्रतीक्षा गरेर बस्नुभएको थियो। लिएर जानुभयो ब्राह्मणले। ब्राह्मणलाई त्यति बेला स्वागत गर्नुभयो, सुन्दर आसनमा राख्नुभयो, पाउ पात प्रक्षालन गर्नुभयो, टिका लगाउनु भयो। अनि भन्नुभयो, गुरुजी हजुर कति कामले पाल्नुभयो भन्ने बित्तिकै प्रभु एउटा हजुरलाई चिठी आएको छ। हेर्नुहोस्, लभ लेटर त पहिलेबाटै चल्दो रहेछ नि, अहिले मात्रै होइन रहेछ नि। लभ लेटर पहिले पहिले चिठी चल्थ्यो, अहिले म्यासेज चल्छ नि। यसो फेसबुकमा म्यासेज गर, फल्ना ठाउँमा भेटौँ, सुइकुचा ठोकुमा, कति सजिलो। एकचोटि भन्नु न राधे राधे, सबैले भन्नु ल राधे राधे। शिशिर खुसी हुँदैछन्, उनले पनि त्यसै गरे हो नि त। अब के गर्ने, आपत्ति भयो, अब चिन्ता भयो। अब त चिठी यसो दिनुभयो, दिने बित्तिकै त त्यति बेलै कृष्ण भगवान्ले भन्नुभयो, गुरुजी यो चिठी हजुरले पढिदिनु पर्यो भन्नुभयो। त्यति बेला यसो पढ्न लाग्नुभयो। सुन्दर दुईटा शब्दले सम्बोधन गर्नु पर्यो। हेर्नुहोस्, चिठीमा दुईटा शब्दले सम्बोधन रुक्मिणीले गर्नुभएको थियो। के भन्नुभयो? श्रुत्वा गुणान भुवनसो दरश्रेणताम ते निर्वेश्य कर्ण विवरे हरतो तापा रूपं दृशां दृशिमत मखिलार्थ लाभ त्वया च्युता विसति चित्त मपात्र पामते। के भन्नुभयो अरे? मैले श्रुत्वा गुणान, मैले सुनेको मात्रै हो हजुरका गुणका कुरा। मैले हजुरलाई देखाएको छैन, हजुरको हात छैन कि आँखा छैन कि कान छैन कि मलाई थाहा छैन, मैले सुनेको यो संसारमा सबैभन्दा सुन्दर तपाईँ मात्रै हुनुहुन्छ भुवन सुन्दर। यदि सुन्दर हुनुहुन्छ भने तपाईँ मात्रै हुनुहुन्छ, अनि अच्युत कहिले नाश नहुने तपाईँ मात्रै हुनुहुन्छ यो संसारमा हुनुहुन्छ भने अरू कोही पनि छैन। दुईटा शब्दले सम्बोधन गर्नुभयो। मैले सुनेको मात्रै हो, मैले देखेको छैन प्रभु, तर यदि हजुरले स्वीकार गर्नुहुन्छ गर्नुहुन्न मलाई थाहा छैन। यदि हजुरले स्वीकार गर्नुहुन्न भने म यो अवश्य कसैको रानी बनेर जाने मलाई रहर छैन। म हजुरकी नोकर्नी सेविका बन्न चाहन्छु, कसैको रानी बनेर महलमा सजिने मलाई रहर छैन। यदि हजुरले स्वीकार्न सक्नुहुन्छ भने मलाई स्वीकार गर्नुहोला, स्वीकार्नु भएन भने म यो प्राण अन्त्य गर्छु, तर कसैको रानी बनेर जानेवाला छैन। हो, हुन सक्छ तपाईँका अगाडि म केही पनि होइन, तपाईँका अगाडि म केही पनि बन्न सक्दिनँ, तर सेविका त बन्न सक्छु प्रभु। त्यसैले गर्दा मैले सुनेको छु हजुरको स्वरूप त्यस्तो सुन्दर छ, मेरो त्यति सुन्दर त मेरो स्वरूप छैन, तर हजुर भनेको सिंह हो, अनि चेदी देशको राजा शिशुपाल भनेको स्याल हो। यदि स्यालको आहार यानि कि सिंहको आहार स्यालले लग्यो भने राम्रो हुँदैन, त्यही भएर म स्यालको आहार बन्न चाहन्न, बरु सिंहको आहार बन्न चाहन्छु। यदि तपाईँ मलाई स्वीकार गर्नुहुन्छ भने अम्बिका भगवती मन्दिरमा हाम्रो नियम छ, राज्यको नियम हो, त्यही भएर म भगवती माताको पूजा गर्न भनेर जान्छु। त्यति बेला तपाईँ अवश्य पनि आउनुहोला।
अनि आएर पक्कै पनि म घुम्टो उगार्छु, सबै मग्न हुन्छन्, त्यति बेला मेरो हात पक्रेर मलाई फुत्त लिएर जानु होला भनेर सबै भाग्ने शुद्ध बताइदिनु भएछ। हेर्नुहोस्, त्यही भएर त क्याम्पस गएकी छोरी फर्केर आउँदैन, कति पिर छ। ल हेर्नुहोस्, छोरीको सबैभन्दा ठुलो कन्यादान भनिन्छ नि, तर बाबा आमाले कन्यादानै गर्न पाएको छैन, कति गाह्रो हुन्छ। एकचोटि भनिदिन्न राधे राधे। अब त बिचरा अम्बिका भगवती मन्दिरमा जान निर्णय भयो। चिठीमा भगवान कृष्णले भन्नु परे, रुक्मिणी तिमीले पनि कति बेला चिठी पठाउँछौ भनेर प्रतीक्षा गरेको पो त, कति बेला चिठी पठाउला हौ भनेर बाटो हेरेको, हेर म पनि कहाँ बस्न सक्छु र तिमी बिना, हेर अब म बस्न सक्नेवाला छैन भन्नु। त्यति बेला ब्राह्मणलाई रथमा राख्नुभयो, फुत्त रथ हाँक्न लाग्नुभयो। बलरामले सोध्नुभयो, ए भाइ कता? म आइहाल्छु आइहाल्छु भन्नुभयो, रथ उडाएर लिएर जानुभयो। उता चेदी देशको राजा शिशुपाल आयो, गाजा बाजा बजाएर आज धुमधडका साथ नौमती बाजा बजाउँदै बजाउँदै आज विवाहमा बेहुलो बनेर आउन लाग्यो। भक्तवत्सल भगवान के बजाउँदै बजाउँदै आयो, सबै बेहुलो बनेर आयो साह्रै धुमधडका साथ। त्यति बेला रुक्मिणी माताले कति बेला ब्राह्मण आउनु होला भनेर बाटो हेर्दै हुनुहुन्थ्यो। यसो हेर्नुभएको त ब्राह्मण मन्द मुस्कानमा आउँदै गरेको देख्नुभयो। अब त ब्राह्मणले सोचे मलाई धेरै दक्षिणा दिन्छन् होला, कति दिन्छन् होला खुसी भएर भनेर यसो गए। रुक्मिणी माताले त्यति बेला भन्नुभयो, गुरुजी खोइ त कृष्ण भनेको त गेटमा आउनु भएको छ, हजुर चिन्ता नगर्नुहोस् भन्ने बित्तिकै त हात जोड्नु भयो अरे, हे प्रभु हजुरले मेरो कति ठुलो काम गरिदिनु भयो, मेरो जिन्दगी बनाइदिनु भयो, तर मसँग दिने के छ र, हजुरलाई म नमस्कार टक्राउँछु भनेर नमस्कार मात्रै गर्नुभएको बिचरा ब्राह्मण खिन्नबोध भयो। कहाँ पढ्न हिँडेका आज धेरै दक्षिणा पाइन्छ भनेर चिठी बोकेर गएका, लक्ष्मी माताले हात मात्रै जोड्नुभयो। हेर्नुहोस्, आखिरमा लक्ष्मी माताले हात जोड्नुभयो भने के दुःख होला? भगवती लक्ष्मीले हात जोड्नु भने जीवनमा कहिले दुःख हुँदैन। हात टकटकाउनु भयो भने दुःख हुन्छ, तर लक्ष्मी माताले हात जोड्नु भने जीवनभर सुख हुन्छ। सज्जन, आज यिनै ब्राह्मणलाई भएभरका सम्पत्ति प्रदान गरिदिनु भएको थियो लक्ष्मी माताले। लक्ष्मीको स्वरूप रुक्मिणी भनेको। अब त सखीका साथमा घुम्टो ओढेर दुर्गा भगवतीको पूजा गर्न जानुभयो। यसो पूजा गर्दै हुनुहुन्थ्यो। पूजा गर्दा गर्दै पूजा गरिसक्नुभयो। ओम गणानां त्वा गणपति गुं हवामहे प्रेणां त्वा प्रियपति गुं हवामहे निधिनां त्वा निधिपति गुं हवामहे वसो ममाहमजानि गर्भधमात्मजासि गर्भधम्म अम्बे अम्बिके बालिके नमाने दिगसनः सरस्वती सकः सुभद्रिकाङ्कां पीलवासिनीं भनेर भगवतीको पूजा गर्नुभयो। पूजा गरिसक्ने यसो घुम्टो खोल्नु भएको त सबै मग्न भए। त्यति बेलै कृष्ण भगवानले च्याप्प पक्रिनु भयो। आज रुक्मिणीलाई हरण गर्नुभयो। भक्तवत्सल भगवान के, रुक्मिणी हरण भगवान के, रुक्मिणी बल्लभ भगवान के। अब त लगो लगो भनेको आवाज आयो। सबैजना यसो हेर्न थाले, के लगो के लगो भन्दा त कृष्णले रुक्मिणी लगो। हतपत रुक्मिणी फर्काउन भनेर गयो, सकेन। यदि मेरी बहिनी फर्काउन सकिन भने म कुण्डिनपुर फर्केर आउँदिनँ, विदर्भ देश भनेर गयो। जब युद्ध हुन लाग्यो, ठुलो युद्ध हुँदै थियो कृष्ण र रुक्मीको, त्यति बेला रुक्मिणी माताले भन्नुभयो, प्रभु मेरा दाजु हुन्, हजुरले मेरा दाजुलाई आज उद्धार गर्नुभयो या वध गर्नुभयो भने समाजले के भन्छ? भाइ मारा भन्छ मलाई, जीवनभर मलाई भाइ मारा भनेर दर्जा दिन्छ, त्यही भएर मार्न चाहिँ नमारिदिनुहोस् मेरा दाइलाई भन्नुभयो। त्यति बेला कृष्ण भगवान्ले के गर्नुभयो? जेठान जेठान जेसुकै ठान भनेर एक मुक्का जमाइदिनु भयो। भक्तवत्सल भगवान के। आज यिनै रुक्मी फर्केर आएनन्, कुण्डिनपुर विदर्भ देश आएनन्। आज उतै भोजकटपुर नाम गरेको राज्य निर्माण गरेर बस्न लागे। यता शिशुपालको बिहाल भयो। आज नारदजीले जब वसन्त पञ्चमी, माघ शुक्ल पञ्चमीलाई वसन्त पञ्चमी भनिन्छ, त्यही पञ्चमीका दिनका कृष्ण भगवान र आज रुक्मिणीको पहिलो विवाह आज गर्ने निर्णय गरिदिनु भयो। यता नन्द यशोदा सबैलाई बोलाउनु भयो, वसुदेव देवकी आउनुभयो। अब त धुमधडका साथ विवाह हुन लाग्यो। कहाँ भन्दा द्वारकामा। कोसँग? कृष्ण र रुक्मिणीको। आउनुहोस्, सुन्दर विवाहमा आनन्द लिउँ, रमाउँ झुमौँ, अनि हामी आजको यज्ञलाई परिपूर्ण गर्नेछौँ। भक्तवत्सल भगवान के, कृष्ण कन्हैयालाल के
जय हो जय हो। श्याम सुन्दर भगवान को, भगवान को।
जय हो।
द्वारकामा कृष्ण बेहुला बनेर, द्वारकामा कृष्ण बेहुला बनेर, जाउँ जाउँ फुल लिएर जाउ जाउ सखी पर्सिनलाई फुल लिएर जाउ जाउ सखी पर्सिनलाई फुल लिएर जाउ जाउ सखी पर्सिनलाई फुल लिएर। रुक्मिणी वल्लभ भगवानको
जय हो। कृष्ण कन्हैयालाल की, भक्तवत्सल भगवान की।
जय।
सबैले भन्नलाई राधे राधे। यसरी पहिलो विवाह भगवान कृष्णसँग भयो। रुक्मिणीको विवाह पहिलो, आज कृष्ण रुक्मिणी विवाह भयो। समय बित्दै थियो। अब त यसरी रुक्मिणी वल्लभ भगवानको विवाह साह्रै धुमधडाका साथ भयो। यिनैका साथबाट सुन्दर पुत्रको जन्म भयो। आज जब समय बितिरहेको थियो, अब के गर्ने होला?